दर्शक महानुभाव, दाङबाट अत्यन्तै दुखद अनि निकै रहस्यमय घटना सार्वजनिक भएको छ।
कुकुरले अब दाँतमा च्यापेर कुकुरले चाहिँ यहाँबाट लगेको।
नवजात शिशुको शव कुकुरले मुखमा च्यापेर दौडिरहेको अवस्थामा स्थानीयले देखेपछि घटना सार्वजनिक भएको हो।
एकदम रातो थियो, भर्खर जन्माएर फालेको जस्तै नै थियो, अथवा त्यो काटेर फालेको हो कि कुकुरले चुडाएर ल्याएको हो कि काटेर फालेको जस्तो पनि देखिन्छ।
हजुर।
दर्शक महानुभाव नमस्कार, म वीरेन्द्र घरती अहिले दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 3 बाट बोलिरहेको छु। यहाँबाट एकजना नवजात शिशुको शव कुकुरले मुखमा च्यापेर दौडिरहेको खबर प्राप्तपछि हामी यति बेला घटनास्थलमा आइपुगेका छौँ।
फर्काउँदाखेरि पनि पुरै रगत थियो होइन, यो करङको भागमा ताजा रगत थियो होइन।
एकजना नवजात शिशुको शव कुकुरले कहाँबाट र कसरी ल्यायो, स्थानीय प्रत्यक्षदर्शीहरू के भन्छन्, यस विषयमा विस्तृत जानकारी दिन यति बेला घटनास्थलमा छौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला र नवजात शिशुलाई जन्म दिएर अपराधजन्य कार्य गर्ने जो कोहीलाई के भन्नुहुन्छ?
खास के हो त्यो घटनाक्रम चाहिँ? नवजात शिशु कुकुरले लतारी राखेको दृश्य देखियो भनेर स्थानीयले एक कान दुई कान मैदान हुँदै हाम्रो कानसम्म ठोकियो र हामी यहाँ आयौँ। सूचना यस जस्ताको तस्तै तपाईँहरूले बुझेको देखेको कुरा बताइदिनुहोस् त।
हजुर, यो सत्य तथ्य नै हो। यो 4 गतेको दिन साँझ पख यो कति बज्यो त्यो ठ्याक्कै त भएन। यहाँबाट कुकुर लगेको चाहिँ 4:30-5 बजीतिर यहाँबाट चाहिँ कुकुरले अब दाँतमा टोके, दाँतमा च्यापेर कुकुरले चाहिँ यहाँबाट लगेको दृश्य चाहिँ देख्नु भएको छ हाम्रो टोलवासी जनताहरूले होइन। देखिसकेपछि अनि मलाई खबर आयो, अनि यस्तो त भए अरे भनेर भनेपछि अनि मैले फेरि ओहो कहाँनिर रहेछ त भनेर भनिसकेपछि मैले धेरैजनालाई फोन गर्नु खोजेँ, फोन कसैको उठेन। नउठिसकेपछि पछि सही हिसाबले मलाई फोन हान्नु भएको थियो, यहाँ लास भेट्या।
त्यो सूचना आउन साथ तपाईँ घटनास्थलमा पुग्नुभयो,
हजुर पुगेँ म, लगभग मलाई टाइम त लाग्यो, लगभग 20-25 मिनटमा म आइपुगेँ। म अलि मेरो ठाउँभन्दा
के पाउनुभयो त्यति बेला चाहिँ ताजा? त्यति बेला तपाईँबाट त्यहाँ पुग्दा साथ हेर्दा कस्तो थियो स्थिति?
त्यो शिशु चाहिँ अब आलै थियो भनौँ, अब रगतैसँग थियो होइन, अब पछाडिको भाग थिएन, यो करङ थियो अनि टाउको पनि थिएन, हात पनि थिएन। यो 3 भाग चाहिँ हामीले भेटेनौँ।
ए
अनि त्यत्तिकै देख्यौँ हामीले।
कस्तो त्यो कुकुरले खाइराखेको अवस्था थियो?
होइन थिएन सर, कुकुरले च्यापेर लगेको त अब सबैले अब भनौँ न ढुङ्गा मुढा गरेर, अब ढुङ्गा मुढा गरेर होइन, लट्ठी ताकिसकेपछि अनि त्यो कुकुरले चाहिँ छोडेछ।
खाइरहेको थियो, छुटाउँदै।
कतिवटा सङ्ख्यामा कुकुर थियो?
त्यो सङ्ख्यामा त भनौँ न माउले यहाँबाट लगेर जहाँ बच्चा छ त्यहाँ लगेर गइरहेको थियो। अनि गइसकेपछि त्यहाँ अब रेडी भएको थियो, खानालाई चाहिँ रेडी भएको थियो, तर त्यो खाना कसैले पाएनन्। हजुर
त्यो सबको प्रकृति हेर्दा चाहिँ कतिको ताजा देखिन्थ्यो?
त्यो आलै हो सर, त्यो धेरै नै लगभग भनौँ न अब त्यो एक दिन त्यही दिनको एक दुई दिनको हो भनेर भन्दै थियो प्रहरीहरूले पनि। अब हामीले पनि त्यो आलै जस्तो मान्थ्यौँ।
एकदम आलो रातो।
हजुर त्यो फर्काउँदाखेरि पनि पुरै रगत थियो होइन, यो करङको भागमा ताजा रगत थियो होइन।
भर्खर आज भोलि नै जन्म
अर्को तपाईँको फेरि अर्को दिन अब हामी अनुसन्धानमा आयौँ। अनुसन्धानमा आउँदाखेरि अब 7 बजीतिर भन्दाखेरि अब प्रहरीहरू पनि आउनुभएको थियो। अनि भनौँ न हामीले सब विवरण दिइसकेका थियौँ, यो उता पश्चिमतिरबाट कुकुरले मुखमा च्यापेर ल्याइरहेको थियो भनेर सबै टोलवासीहरूले हामीले अब सबै त्यहाँ भन्यौँ होइन। भनिसकेपछि अनि अर्को दिन बिहान चाहिँ बिहान अब हामी अब पश्चिमतिर ल्यायो भने खोलातिर एकछिन नर्सरीतिर छान हान्न जाने कि भनेर भन्दाखेरि पुलिसले भन्नुभयो, भानुपुर चौक अस्पतालले भन्नुभयो, के भन्नु भन्दाखेरि रगत त्यहाँनिर छ, अहिले तल यो पश्चिमतिर भागमा छ, बाटोदेखि तलतिर भनेर भन्नुभयो। अनि आएर हेर्दाखेरि यतातिर आलै थियो हेर्नुहोस्, यही एरियामा थियो, एउटा त्यहाँ आलिनिर थियो अलिकति होइन, अलि धेरै त्यहाँ थियो, त्यहाँनिर थियो।
कहाँ यही ठाउँमा
अनि यो त्वाप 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 अब भनौँ न 3-4 ठाउँ थियो। अनि 3-4 ठाउँ लास्ट यहाँ एक थोपा देखेँ मैले, पातमा देखेँ फेरि है। अनि पातमा देखिसकेपछि मैले के सोचेँ, हामी फेरि लगभग 10-12 जना टिम आएको थियौँ कि सर। अनि आइसकेपछि मैले के सोचेँ भन्दा
कस्तो जन्म यहीँ दिएको जस्तो देखिन्थ्यो या त व्यवस्थापन गरेको यहाँ फालेको?
होइन सर, जन्म यहाँ दिएको होइन त्यो होइन। अब भनौँ न कुकुरले अब गाडेको लासलाई होइन अब कोतरेर ल्यायो कि होइन, त्यत्तिकै लिएर बेवारिस चाहिँ फाल्या हो होइन, त्यो भएर थाहा भएन। बेवारिस लास त्यतिर फाल्यो त्यो भएर थाहा भएन। अब अनि मैले सोचेँ रगत देखेँ, रगत देखेपछि मैले के सोचेँ भन्दाखेरि यसरी कुलै कुलै ल्यायो कि अनि यताबाट ल्यायो कि बा यताबाट ल्यायो भनेर यहाँ 10-12 टिमलाई मैले खटाएँ होइन, हेर्नुहोस् त, जानुहोस् त राम्रोसँग छान हान्नुहोस् त भनिसकेपछि 10-12 जनालाई पठाएँ। अनि खाल्टाखुल्टी
भनेपछि जन्म चाहिँ अन्तै दिएर यहाँनिर फालेको व्यवस्थापन गरेको जस्तो
त्यस्तो देख्यो सर। अब हामीलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनि पछि त्यो लास फेरि उहीँ अर्को दिन साँझ त्यही दिन त्यो दिन अघिल्लो दिन साँझ हेर्दाखेरि यो सापरामा चाहिँ तपाईँको माटो थियो हेर्नुहोस्।
माटो अलिअलि लागेको थियो, कालो माटो। मैले सोचेँ कि अनि फेरि कतिले फेरि उता झिङ्गीतिरबाट, झिङ्नी स्कुलतिरबाट ल्यायो भन्ने कुरो पनि आयो त्यतिखेर होइन। अनि मैले भने कहाँ होला यो झिङ्नी स्कुलतिर त रातो माटो छ, रातो माटो लाग्न पर्ने, यो त कालो कालो माटो छ, पक्कै यतातिर नर्सरीतिरबाट ल्यायो कि भन्ने अन्दाजमा गयौँ हामी फेरि। अनि त्यहाँबाट अर्को दिन आउँदाखेरि अब यहाँ रगत देखियो होइन। रगत देखिसकेपछि हित्तीसम्म रगत देखिसक्यो। मैले के सोचेँ भन्दाखेरि अब कुकुरले मुखमा च्यापेर यसरी उक्लिँदाखेरि होइन, यहाँबाट निस्किँदाखेरि अब चुहाएको यहाँनिर, अनि यस्तरी चुहाएर यस्तरी यस्तरी लगाए पनि हुनसक्छ कुकुरले होइन भन्ने सोचाइमा गएँ कि म।
ए, त्यो चाहिँ छोरी मान्छे हो कि छोरा?
छोरी मान्छे हो सर।
प्रष्ट थाहा।
हजुर, प्रष्ट छोरी मान्छे हो।
ए, भनेपछि ताजा ताजा आज भोलिकै घटना हो।
हजुर हजुर।
तपाईँहरूको टोलमा यस्तो खालको घटना घट्यो,
हाम्रो टोलमा भन्नाले पनि अब त्यो हाम्रो टोल पनि पर्छ पर्न त होइन, एरिया चाहिँ हाम्रो पर्छ, त्यो कहाँको लास हो त्यो बेला थाहा भएन। अब हाम्रो टोलमा चाहिँ आज 9 गते बिहान, हिजो 8 गते हामी टोलवासीहरू बैठक बस्यौँ। हामी जस्तो मान टोलमा त अब सदस्य, अध्यक्ष, सचिव सबै हुन्छौँ। अनि सबै बसिसकेपछि हामीले के कुरा हाम्रो टोलमा यस्तो घटना घटेको छ, अब हामीले छानबिन गरौँ यसलाई होइन भनिसकेपछि अनि प्रहरीसँग पनि सल्लाह गऱ्यौँ, ल ठिक छ तपाईँहरू आउनुहुन्छ भनेपछि हामीले पनि साथ सपोर्ट दिन्छौँ तपाईँहरूलाई, हामी पनि खोजिन्ती गर्छौँ भनेर भनिसकेपछि ल ठिक छ तपाईँहरूले एउटा टिम बनाउनुहोस् हेर, अनि टिम बनाएपछि अनुसन्धान टिम बनाउनुहोस् अनि गरौँला भनेर भनिसकेपछि हुन्छ त सर भनेर भनेपछि अनि आजको बिहान 6 बजे छानबिन गर्न लाग्यौँ हामीले। अब भनौँ हाम्रो 72 73 घर छानबिन भन्नाले कस्तो भन्दाखेरि जस्तै मानौँ अब हाम्रो टोलवासीहरूको अब त हामीलाई त अध्यक्ष सचिव भएपछि सबै थाहा हुन्छ, हाम्रो टोलको बारेमा विवरण हामीलाई सबै थाहा हुन्छ होइन।
कस्तो खालको छानबिन रह्यो तपाईँहरूको टोलवासीहरूको तर्फबाट? हजुर।
अब गर्भवती महिला कहाँ छन् होइन, हाम्रो टोलमा कति छन्, अनि विदेश गएका महिलाहरू कति छन्, अनि त्यस्ता त्यस्ता घरमा छानबिन गऱ्यौँ भनौँ, सबैमा गऱ्यौँ गर्नु त हामीले त्यस्तालाई अलि ध्यान आकर्षण गरेर छानबिन गऱ्यौँ सर।
ए, सोधपुछ गर्नुभयो सबै
सोधपुछ गऱ्यौँ। अब हाम्रो चाहिँ आज छानबिन सकियो होइन। अब हाम्रो त यहाँ छन् त अब एउटा बन्जारी गाउँ पनि छ, अनि बरगद्दा पनि अब दुई दुई हजुर सिमाना जोडिया भन्दैन, यो बरगद्दा त बरगद्दै पर्यो, हाम्रो टोल चाहिँ नमुना पर्यो होइन, यता रामनगर पर्यो, अनि चाहिँ बन्जारी रह्यो होइन, उता झिङ्नी स्कुल भन्नाले झिङ्नी स्कुल ख्वारख्वारतिर पनि छ स्कुल होइन, अनि त्यहाँ पनि भनौँ न बासीहरू छन् त्यहाँ पनि होइन।
जोडिएका सिमाना जोडिएका गाउँहरू आसपास।
अब तिनीहरूलाई पनि छानबिन गर्ने, यता पनि यतातिर पनि अब जताकतै छानबिन गरिसकेपछि अनि यो निस्किन्छ कि भन्ने अब पुलिसहरूको प्रहरीहरूको।
अब घटना चाहिँ फेला परेको, त्यो शव फेला परेको भूगोल चाहिँ नमुना टोलको भूगोलभित्र परेको हुनाले
हजुर यो त सर यो बन्जारीको र नमुना टोलको यो सिमाना हो, यो पनि त यो सिमानामा पर्छ होइन, यो बन्जारीको नर्सरी हो।
सिमाना।
हाम्रो त अब खास भन्ने पनि त्यो त्यहाँनिरबाट सिद्धिहाल्छ सिद्धिन त, यो चाहिँ अब बन्जारीको र अब बरगद्दाको सिमानै भनौँ यसलाई।
ए, थोरै म यहाँसँग जोडिन्छु। हजुर पनि घटनाको त्यो बारेमा जानकारी पाइसकेपछि
मैले यहाँ घरमा काम गरिरहेको थिएँ।
हजुर
घरमा काम गरेको अवस्थामा तल एकजना अङ्कल हुनुहुन्थ्यो, त्यही घटनाको ठाउँको अलि यतातिर घर छ उहाँको।
हजुर के देख्नुभयो तपाईँ चाहिँ घटनास्थलमा पुग्दा चाहिँ?
त्यसपछि उहाँ पुग्दा मैले त्यो आधा शरीर नै देखेँ, माथिको भाग देखेन, त्यो तलको शरीर देखेँ। यसो हेर्दाखेरि तपाईँको छोरी
के पाउनुभयो? त्यो चाहिँ कस्तो हत्या अथवा त्यो चाहिँ व्यवहारिक तरिकाले त्यो फालेको अथवा के पाउनुभयो?
त्यो सबैको अनुसारले त व्यवहारिक तरिकाले नै फालेको हो सर।
हजुर।
अनुसन्धान गर्दाखेरि यसो सोच्दाखेरि अब अर्को दिन टाउको पनि ल्यायो भन्ने कुरा भयो, त्यो टाउको चाहिँ हामीले देख्न पाएनौँ।
त्यही कुकुरले टाउको ल्यायो भन्ने कुरो हो?
हजुर हजुर, त्यही कुकुरले, कुकुर पनि यही गाउँमै छ।
हजुर
त्यहाँ गएको त्यो एकदम रातो थियो, भर्खर जन्माएर फालेको जस्तै नै थियो, अथवा त्यो काटेर फालेको हो कि कुकुरले चुडाएर ल्याएको हो कि काटेर फालेको जस्तो पनि देखिन्छ।
हजुर हजुर।
अर्को हिसाबले सोच्दाखेरि त्यो कुकुरले लुछेर अलग अलग बनाएर ल्याएको जस्तो पनि देखिन्छ त्यो।
ए, भनेपछि कुकुरले आफ्नो बच्चाको लागि यहाँबाट चाहिँ आहारको लागि त्यहाँ लगेर खुवाइराखेको भनेर अघि एकजना दिदीले भन्नुभयो।
हजुर हजुर हजुर, आहार हजुर त्यसले खुवाइराखेको थिएन।
कस्तो?
यहाँ छ।
सबैले भनेअनुसार लिएर आइरहेको अवस्थामा त्यहाँ घर नजिकैको आन्टीहरूले देख्नुभएछ र सबैले हाहल्ला गरेर त्यो कुकुरबाट त्यो बच्चालाई छुटाउनु भएछ।
ए, कुकुरलाई धपाउनु भयो?
हजुर हजुर।
ए,
त्यसपछि म जाँदाखेरि लास एकदम तपाईँको अब पुरानो लास तपाईँको अठिलो हुन्छ त, एकदमसँग पल्टाउँदाखेरि पनि त्यो लारुङ लुरुङ गर्ने टाइपको लास थियो।
त्यो फोटो हेर्दा अलिक ठुलो देखिएको छ, सुन्निएर हो या त अब अलिकति छिपिएको जस्तो देखिन्थ्यो, कस्तो?
होइन सर, त्यो यदि सुन्निएर छिपिएर भएको जस्तो भए त्यो गन्ध आउने थियो, गनाउने थियो। होइन, त्यो बच्चा नै मोटो हो, जन्माएर नै फालेको बच्चा हो त्यो।
ए ए।
हजुर।